ल, लोकसेवामा एक क्वेसन सोधेको छ भिन्नबाट। क्वेसन यस्तो प्रकारको छ है। सो हेर्दाखेरि सजिलो लाग्छ, तर धेरै जस्तो विद्यार्थीलाई के हुन्छ भन्दाखेरि कसरी बनाउने, वास्तवमा त बनाउने कन्फ्युज हुन्छ। सो 5 मार्क्समा सोधेको प्रश्नलाई हामीले राम्रोसँग प्रश्नलाई एकदम राम्रोसँग त्यसलाई लेख्नुपर्ने हुन्छ र सल्भ गरेर देखाउनु पर्ने हुन्छ। So let's start the topics. एउटा भिन्नमा हर अंशभन्दा 7ले बढी छ रे। यदि सो भिन्नको अंशमा 2 जोड्ने र हरबाट 2 घटायो भने नयाँ भिन्न कति बन्छ त? 5/6 हुन्छ भने वास्तविकमा त्यो भिन्न कति होला पत्ता लगाउनुहोस् है। सो हर र अंशको कुरा गरेको छ। सो अंश भनेको हंस जस्तो नबुझ्नुहोस् है। सो पहिला प्रश्नले बुझिसकेपछि अब हामीले के गर्छौँ त, एउटा कुनै पनि भिन्नमा अंश भनेको के बुझ्नु भन्दाखेरि मानौ ए बाई बी मैले एउटा भिन्न लेखेँ रे। सो माथिलाई हामीले अंश भनेको एउटा भाग जस्तै बुझ्नु। अंशलाई मैले जहिले पनि अगाडि यानि माथि लेख्नुपर्छ। यो ए भनेको के भयो त? अंश। र तलकोलाई हामीले के भन्छौँ? हर। हर हर महादेवलाई के भन्छौँ त? तलकोलाई के भन्छौँ त? बी भन्छौँ। सो यसरी अंश र भिन्नमा प्रश्नले के भनेको छ भन्दाखेरि मानौ एउटा मैले अंशलाई कति मानिदिएँ त? एक्स। सो यसलाई इङ्ग्लिसमा के भन्छ? माथिकोलाई न्युमिरेटर भन्छ र तलको डाउन भएकोलाई हामीले के भन्छौँ रे? यसलाई डिनोमिनेटर भन्छौँ है। सो यही कुरालाई इङ्ग्लिसलाई नेपालीमा लेखिदिएको मात्रै हो, डिनोमिनेटर न्युमिरेटर। सो अंशलाई मैले एक्स मानिदिएँ भने, मानौ यो न्युमिरेटरलाई एक्स माने भने यसलाई हामीले के भन्यो रे? न्युमिरेटर। न्युमिरेटरलाई मैले एक्स माने भने सो प्रश्न अनुसार के भइदिन्छ भन्दाखेरि अंशभन्दा अब हर भनेको कति भयो त? 7ले बढी छ। क्वेसन मैले के भनेको छ त? डिनोमिनेटर चाहिँ 7ले बढी छ भनेको है। यदि यो 5 छ भने 5 प्लस 7 कति हुनु पर्यो? 12। यक्स छ भने यक्स प्लस कति हुनु पर्यो त? 7 है। So then after now so वास्तविक अब वास्तवमा हेर् वास्तविक भिन्न अब के होला त? ओरिजिनल भिन्न भन्छौँ हामीले। वास्तवमा अब भिन्न भनेको जहिले पनि ए बाई बी को फर्ममा लेख्नुपर्ने। सो ए बाई बी भनेको के भयो त अब? सो यो भिन्नमा अब लेख्दाखेरि जहिले पनि अंशलाई हामीले के गर्छौँ? माथि लेख्छौँ है। अलाई के लेख्छौँ त? माथि यक्स भयो। सो हरलाई के गर्छौँ त? हरलाई तल लेख्छौँ है। ल, यो हाम्रो भिन्न भयो र यो भिन्न चाहिँ पत्ता लगाउनु पर्यो है। सो अब प्रश्नले के भनेको थियो? अघि पनि प्रश्नले के भनिरहेको छ त? अब हेरौँ है, प्रश्नले यही कुरा भनेको छ, यानि जब यो अंशमा मैले 2 जोडेँ रे अनि हरबाट 2 घटाउँदा नयाँ भिन्न कति बन्छ? 5/6। सो यही क्वेसनलाई अब यहाँ गरौँ है कपीमा। सो प्रश्नले भने अनुसार, प्रश्न अनुसार के भयो त? अब अंशमा 2 जोड्दा नयाँ अंश बराबर के बन्ला त? हेरौँ है। नयाँ अंशमा मैले अब के भनौँ त? एक्स प्लस 2 जोडौँ र हरमा के भनेको छ त? नयाँ हर बराबर के भयो त? नयाँ हर बराबर यो जुन हर हामीले एक्स प्लस 7 मानेको थियो त्यो हरमा के गर्नु पर्यो त? 2 चाहिँ घटाउनु पर्यो। सो it will becomes 2 घटायो भने एक्स प्लस 5। सो अब यो दुईटाको भिन्न बराबर कति भनेको छ त? सो अब के भयो त? X upon 2 divided by x plus 5 यो इक्वल्स टु 5/6 भनेको छ। अब यति भनिसकेपछि हामीले बनाउन सक्यो भने त अब सल्भ गर्न सकिहाल्यो। गरौँ के त? यो 6लाई क्रस मल्टिप्लाई गरौँ, यो 6 जान्छ माथि, तलको माथि 6 इन्टु एक्स प्लस 2, यो चाहिँ यता जान्छ 5सँग मल्टिप्लाई हुन्छ है, equals to 5 into x plus 5। ORR अब यो इक्वेसनलाई सल्भ गरौँ। 6 into x 6x plus 6 2 जा 12 equal to 5x plus 5 5 जा 25। So if you solve this question, so it will becomes यो 5 सानोलाई ठुलोतिर पठाइदिउँ। So 6x minus 5x is equal to 25 minus 12। Therefore the value of x is equal to कति आयो त? 25बाट 12 घटाउनुहोस् यानि 13। कति आयो रे? 13 यसको मान आयो। सो अब यो त अंश आयो। अब हर बराबर मैले के मानेको थिएँ त? हर भनेको त जहिले पनि मानेकै छु मैले एक्स प्लस 7। सो हर 7 छ भने एक्समा मैले 7 जोड्दाखेरि 13मा के गरौँ त? 7 जोडौँ। सो जब 13मा 7 जोड्ने बित्तिकै के भयो त? 20। सो यसर्थ भिन्न के आयो त? भिन्न वास्तविक भिन्न बराबर x by x plus 7 थियो, हामीले यहाँ मानेको छौँ नि x by x plus 7। यसमा के गर्छु त? भ्यालु हालिदिन्छु। सो वास्तविक भिन्न भनेको x upon x by plus 7 यानि 13 बाई एक्स प्लस 7 भनेको 20। So this is your answer है। सो हेर्दाखेरि अलिक गाह्रो हुनसक्छ, त गाह्रो केही छैन। अंश मानिदिने, हर पनि मानिदिने, क्वेसनले जे भनेको छ। अब भिन्न बनाइदिने x by x plus 7। त्यसपछि प्रश्नले के भनेको छ? अंशमा 2 जोड्नु, अर्कोमा 2 घटाउनु। सो यो भिन्नमा मैले यहाँ प्लस 2 गरेँ, यहाँ चाहिँ माइनस 2 गरेँ। माइनस 2 गर्न बित्तिकै के भयो त? X plus 2 by x plus 5 भन्ने भिन्न इक्वल्स टु 5 बाई 6 हुन्छ अरे प्रश्नले भनेको छ हैन। सो त्यही अनुसार अब हामीले क्रस मल्टिप्लाई गरेर सल्भ गर्छौँ र वास्तवमा भिन्न लगाउँछौँ। र यति गर्नुभयो भने तपाईँले मात्रै 5मा 5 मार्क्स प्राप्त गर्न सक्नुहुन्छ लोकसेवाको इक्जाममा है सकेसम्म। Okay, thank you.